आमा, मेरो केही चिन्ता लिनु पर्दैन, म ठिक छु, म सन्चै छु। छ नि आमा, विदेशमा छ नि ठुलो ठुलो घर हुँदो रहेछ, ठुलो ठुलो घर अनि गाडीहरू मोटरहरू कति हो कति। टोपी लाएर माथि हेऱ्यो भने टोपी नै झर्छ। धेरै ठुलो ठुलो घर हुँदो रहेछ आमा। तर यो विदेशमा छ नि आमा, हाम्रो सानो झुपडी जत्रो पनि कसैको मन हुँदैन रहेछ आमा। यो विदेशमा कसैको मनै हुँदैन रहेछ। नेपाली साथीभाइहरू पनि विदेशमा आइसकेपछि त छ नि आमा, विदेशीको जस्तै मन हुँदो रहेछ, कसैको मनै हुँदैन रहेछ। आमा, म विदेश आउँदा तपाईँको बेचेको त्यो तिलहरी छ नि, तिलहरी पनि अब म चाँडै बनाएर दिन्छु है आमा। अब केही चिन्ता नमान्नु, म विदेशमा आइसकेँ आमा। म तपाईँलाई, बाबालाई, भाइलाई अनि बहिनीलाई ठुलो घरमा राख्छु ल आमा, चिन्ता नमान्नु। अनि हाम्रो घर जहिले पानी चुहिन्छ है, जहिले पानी चुहिन्छ। अब चिन्ता नमान्नु आमा, त्यो पनि टाल्नुपर्छ छिट्टै। जस्ताको घर बनाउनु पर्छ हाम्रो आमा, अब जस्ताको हाम्रो घर चुहिँदैन अनि दुःख पनि हुन्न आमा, आरामले सुत्न सक्छौँ हामी सबैजना। चिन्ता नमान्नु आमा, केही डर हुँदैन, भत्किँदैन अब हाम्रो घर। म चाँडोभन्दा चाँडो जस्ता पनि हालिदिन्छु, केही चिन्ता नमान्नु आमा। म विदेशमा आइसकेँ। बाबाको अपरेसन पनि चाँडै गर्नुपर्छ ल आमा, म चाँडै पैसा पठाउँछु अनि बाबाको अपरेसन पनि गर्ने। अनि भाइ बहिनीलाई छ नि आमा, सहरमा लगेर पढाउने है आमा। गाउँको स्कुलमा पढाइ नै राम्रो हुन्न आमा, त्यही भएर भाइ बहिनीलाई गाउँको स्कुलमा होइन, सहरको स्कुलमा लगेर पढाउने, ठुलो मान्छे बनाउनु पर्छ। म त विदेशमा आइहालेँ आमा, के गर्नु, तर भाइ बहिनीलाई धेरै पढाउनु पर्छ ल आमा। आमा, मेरो केही चिन्ता नलिनु है आमा, म ठिक छु, राम्रो खाएको छु, हिँडेको छु, अनि ठुलो ठुलो भवनहरू पनि देखेको छु आमा, मैले सबै देखिसकेँ। केही चिन्ता नलिनु आमा मेरो, म ठिक छु एकदम है आमा। हे भगवान, मेरो हात चाँडै निको पारिदिनु भगवान। मेरो काँधमा धेरै ठुलो जिम्मेवारी छ भगवान, पुरा सिङ्गो परिवारको जिम्मेवारी मेरो काँधमा छ भगवान। मेरो हात चाँडोभन्दा चाँडो निको पारिदिनु भगवान।